Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले जियोमेट्री ट्रायङ्गल्स जियोमेट्री भन्ने पोर्सनको triangles, quadrilaterals, polygons and circle भन्ने च्याप्टर पढिरहेको छौँ। र यसमा चाहिँ हामीले योभन्दा अगाडि क्वाड्रिलेटरल्स र पोलिगनको बारेमा पढेको थियौँ है। र अनि आजको सेसनमा चाहिँ हामीले यो सर्कल भन्ने एउटा सेपको बारेमा चाहिँ पढ्नेछौँ। सर्कल भन्ने चाहिँ अब के हो भन्ने कुरादेखि लिएर अनि त्यसमा चाहिने कुराहरू के के हो, हामी के पढ्छौँ क्लास 7 मा भन्ने कुराहरू हेर्छौँ है। ल, यो सर्कल भन्ने कुरा चाहिँ हामीले अब क्लास 7 मा धेरै पढ्नु त पर्दैन, त्यस्तो धेरै डिप कुराहरू केही पनि छैन। जो बेसिक कुराहरू चाहिँ सबै यहाँनिर राखिएको छ, यही पढ्छौँ है हामी। ल, सुरु गरौँ है त। सर्कल सर्कल भनेको कुनै पनि गोलो सेप, यस्तो खालको गोलो, पर्फेक्टली गोलो सेपलाई हामीले सर्कल भन्छौँ है। यो फेरि यस्तो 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 भयो भने चाहिँ यो चाहिँ ओभल हुन्छ है। यस्तो यस्तो अर्को अर्को बाङ्गो बाङ्गो सेप भयो भने यो चाहिँ सर्कल हुँदैन, अरू नै सेप हुन्छ। सर्कल हुनको लागि के हुनुपर्छ भन्दाखेरि सर्कलको मेन कुरा भनेको चाहिँ यसको एकदम सेन्टरदेखि चाहिँ यसको हरेक पोइन्टसम्म जहाँसुकै होस्, यो कुरा के, यो टर्म चाहिँ अहिले पछि आउँछ होइन, अहिले पछि म भन्छु। जे होस् अहिले चाहिँ तपाईँहरूले बुझ्दै गर्नुहोस्। सर्कलदेखि जुनसुकै ठाउँ होस् त्यहाँ इक्वल डिस्टेन्स भएको हुनुपर्छ, यो सबै इक्वल हुनुपर्छ है, यो सबै इक्वल हुनुपर्छ सर्कल हुनको लागि है। अब अरू अरू सेपमा के हुन्छ त्यस्तो हुँदैन, सेन्टरदेखि डिफ्रेन्ट डिफ्रेन्ट पोजिसनमा अरू अरू लाई गरेको हुन्छ भने सर्कलमा चाहिँ यो सेन्टरदेखि यसको यो छ नि, यो बाउन्डेड, यो वाला लाइन, यसलाई कर्भ लाइन भन्छ। कर्भ लाइनले बाउन्ड गरेको फिगर जसमा चाहिँ सेन्टरदेखि यसको यो भागलाई सर्कमफेरेन्स भन्छ, त्यसको अहिले हेर्छौँ हामी। त्यसलाई चाहिँ इक्वल डिस्टेन्स छ भने सेन्टरदेखि सर्कमफेरेन्स जुनसुकै पोइन्टमा लिँदाखेरि पनि इक्वल डिस्टेन्स आयो भने त्यसलाई हामीले सर्कल भनेर भनिन्छ। र यसको यो बिचको भाग भनेको सेन्टर भयो। अब सर्कलमा हामीले एउटा सर्कमफेरेन्स भन्ने चिज चाहिँ बुझ्नुपर्छ। सर्कमफेरेन्स भनेको चाहिँ के हो भन्दाखेरि सर्कलको पेरिमिटर भनेर बुझ्दाखेरि पनि हुन्छ। सर्कलको पेरिमिटरलाई सर्कमफेरेन्स भन्छ। यो बाहिरको छ नि, यो जुन यो कर्भ लाइन छ नि, हो यसैलाई नै सर्कमफेरेन्स भनेर भन्छ, यसलाई सर्कमफेरेन्स भन्छ है। यसको लेन्थलाई यो अझ एक्चुअल्ली भन्नुपर्दा यसको लेन्थलाई चाहिँ सर्कमफेरेन्स भन्छ। यो कर्भ लाइन हो, कर्भ लाइन, यो कर्भ लाइनको लेन्थलाई चाहिँ सर्कमफेरेन्स भन्छ है। त्यस पछाडि हुन्छ रेडियस। रेडियस भनेको चाहिँ के हो भन्दाखेरि रेडियस भनेको चाहिँ सर्कलको सेन्टरदेखि यसको सर्कमफेरेन्ससम्मको डिस्टेन्सलाई हामीले रेडियस भनेर चिन्छौँ है। यो यस्तो पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ, जस्तो पनि हुनसक्छ रेडियस है, जतापट्टि पनि राख्न सकिन्छ, किनकि यहाँनिर रेडियस जहाँबाट लिए पनि इक्वल नै हुन्छ। त्यस पछाडि अर्को छ, अर्को भनेको कर्ड अफ ए सर्कल। सर्कलको कर्ड भनेको चाहिँ के हो भन्दाखेरि यदि कुनै एउटा सर्कलबाट सर्कलको बिचको यो पोइन्टदेखि यो सर्कलको भागबाट भनौँ न, यो सर्कललाई दुईचोटि काटेर कुनै लाइन पास हुन्छ भने, दुईचोटि काटेर भन्नुको अर्थ एउटा सर्कलको यो सर्कमफेरेन्स छ नि, सर्कलको यो सर्कमफेरेन्स भयो, यो बाहिरको यो आउटरलाई चाहिँ सर्कमफेरेन्स भनिन्छ है। यो सर्कमफेरेन्सलाई कुनै लाइनले दुईचोटि काट्छ भने है, कर्ड यहाँ भए पनि यो दुईचोटि काटेको भयो, जहाँ भए पनि यो दुईचोटि काटेको भयो, जुन पोजिसनमा पनि हुन पाउँछ कर्ड है, यसरी जहाँ पनि हुन पाउँछ, चाहे यो यहाँ होस्, चाहे यहाँ होस्, चाहे यो यस्तो खालको होस्, यस्तो खालको होस्, जस्तो पनि हुन पाउँछ कर्ड र जुन पोजिसनमा पनि हुन पाउँछ। यसलाई हामीले के भनिन्छ? कर्ड भनेर भनिन्छ। यो कर्ड हो है।
सर्कललाई दुई ठाउँमा काट्यो भने त्यो कर्ड हुन्छ। फेरि एक ठाउँमा मात्र काट्यो भने त्यो केही पनि भएन, दुई ठाउँमा काट्नु पर्यो यसरी है। दुईटा पोइन्टमा काट्यो भने त्यो चाहिँ हाम्रो सर्कलको कर्ड हुन्छ। यस्तो है, यो जता पनि हुन पाउँछ, यो कर्ड हो है। ल, यो भनेको के भयो? कर्ड भयो। डायमिटर, सर्कलको डायमिटर भनेको चाहिँ के हो त? सर्कलको डायमिटर भनेको चाहिँ सबैभन्दा लङ्गेस्ट कर्डलाई हामीले के भन्छौँ? डायमिटर भनेर चिन्छौँ। सबैभन्दा लङ्गेस्ट कर्ड चाहिँ सधैँ के हुन्छ? सेन्टरबाट पास हुन्छ। सेन्टरबाट पास भएको कर्डलाई हामीले के भन्छौँ? डायमिटर भनेर चिन्छौँ। र रेडियस सधैँ यही डायमिटरको हाफ हुन्छ है, 1/2 डायमिटर, डायमिटरको हाफ हुन्छ। सबैभन्दा लङ्गेस्ट कर्ड भनेको चाहिँ के हुन्छ? डायमिटर हुन्छ। अनि त्यस पछाडि सेक्टर भन्ने हुन्छ, Sector of circle. Sector of circle भनेको चाहिँ के हो भन्दाखेरि सर्कलको कुनै एउटा भाग, सर्कलको कुनै एउटा भागलाई चाहिँ हामीले के भनिन्छ? सेक्टर भनेर भनिन्छ है। सेक्टर भनेको जस्तो पनि हुनसक्छ, यसरी कुनै एउटा सर्कलको कुनै एउटा यति पनि हुनसक्छ, यो ठुलो भएर यति धेरै पनि हुनसक्छ, जति पनि हुनसक्छ। सेक्टर भनेको कुनै एउटा पोर्सनलाई चाहिँ हामीले के भन्छौँ? हामीले सेक्टर भनेर चिन्छौँ है। कुनै एउटा भागलाई सेक्टर भन्छौँ। ल, यस्तो यस्तो हुन्छ है सेक्टर। ल, यो पोर्सनलाई चाहिँ हामीले सेक्टर भनेर चिन्छौँ। अनि त्यस पछाडि अर्को छ, अर्को भनेको arc of circle. Arc of circle भनेको चाहिँ सर्कलको सर्कमफेरेन्सको पोर्सनलाई आर्क भनिन्छ। यो पुरै भनेको चाहिँ सर्कमफेरेन्स भयो, यसको कुनै एउटा भाग यति होस्, यति होस् अथवा यति होस् अथवा यो पुरै भएर यति होस् हैन, यिनीहरूलाई चाहिँ आर्क भनिन्छ। त्यो हामीले एङ्गल देखाउने बेलामा यस्तो यस्तो गरेर यो गर्छौँ नि, हो यो तानेको पनि खासमा यो आर्क नै तानेको हो है, यसलाई आर्क भनेर भनिन्छ। त्यस पछाडि Segment of circle. Segment of circle भनेको चाहिँ यो कुनै एउटा सर्कल भयो भने यसको यसरी कुनै भाग है, जस्तै यो लाइनले डिभाइड गरेको एउटा पोर्सनलाई हामीले के भन्छौँ? सेगमेन्ट अफ सर्कल भन्छौँ। यो पुरै हुन यति हुन पनि सक्छ, यति हुन पनि सक्छ, जस कर्डले डिभाइड गरेको पार्ट भनेर बुझ्दा पनि हुन्छ सेगमेन्ट अफ सर्कल है। यो सेगमेन्ट अफ सर्कल हुन्छ, यति हुन नि सक्छ, यो यस्तो घुमेको हुन पनि सक्छ, जस्तो पनि हुन सक्छ है। यो भयो। यो भइसके पछाडि अर्को छ सेमी सर्कल। सेमी सर्कल भनेको चाहिँ यो एउटा पुरै सर्कल भयो, सर्कलको आधी भागलाई चाहिँ हामीले सेमी सर्कल भनेर चिन्छौँ है। यो आधीलाई चाहिँ हामीले के भन्छौँ? सेमी सर्कल भन्छौँ। यो यसरी तलपट्टि फर्केको नि हुनसक्छ, यसरी घुमेको जस्तो सेपमा पनि जता पनि फर्केको हुनसक्छ। सर्कलको आधी भाग हुन्छ जे होस् है, यसलाई चाहिँ हामीले सेमी सर्कल भनेर चिन्छौँ। ल, यो भयो हाम्रो सर्कलको इन्ट्रोडक्सन। सर्कलमा हामीले सेकेन्ड क्लासमा पढ्नुपर्ने कुराहरू लगभग यति नै हो, यही बेसिक कुराहरू थाहा पाउनु पर्ने हो है। यो कुरा जान्नुभयो भने अब हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ यसको एक्सर्साइज सल्भ गर्नेछौँ, त्यसमा यही कुराहरू डिफाइन गर्नुपर्ने हुन्छ, चिन्नुपर्ने हुन्छ, त्यो हामी योभन्दा नेक्स्ट सिरिजमा हेर्नेछौँ है त। ल, यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.